हृदयदेखि नै स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, सुस्वागतम। आज हामी हाम्रो सेवाको सुरुवातको पहिलो वार्षिक उत्सव भव्य रूपमा सम्पन्न गर्न हामी लागिरहेका छौँ। हामीले गत सालको धान्य पूर्णिमा अर्थात् मङ्सिर 30 गतेबाट यस निशुल्क भोजन वितरणको पुनित कार्य सुरु गरेका थियौँ, जुन निरन्तर रहिआएको छ। यस दिव्य अवसरमा यहाँहरूको उपस्थिति, माया, प्रोत्साहन र सहयोगबाट हामी अत्यन्त उत्साही बनेका छौँ। यहाँहरूप्रति म कृतज्ञ छु, हामी कृतज्ञ छौँ। भोको पेटमा भोजनको अमृतपान गराउने उद्देश्यसहित सुरु यो सेवामूलक अभियानले एक वर्ष पूरा गर्दा धेरै मिश्रित अनुभवहरू मिलेको छ। तर पनि मानव सेवाबाट नै माधव सेवा मिल्छ भन्ने चिन्तनले गर्दा ती सबै भोगाई प्रिय बनेको छ। यस अस्पतालमा आवश्यकता भएका दाजुभाइ, दिदी बहिनीहरूलाई निरन्तर सहयोग गर्न पाएकोमा गर्वको महसुस गर्दछौँ। यहाँहरू सबैको अटुट साथ र विश्वास नै प्रमुख शक्ति बनेको छ। आफ्नो अमूल्य समय निकालेर यस कार्यक्रममा उपस्थित हुनुभई हाम्रो हौसला बढाइदिनुको साथै हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भएकोमा हामी अत्यन्त कृतज्ञ छौँ। यसै गरी यस अभियानमा साथ दिँदै आउनुभएका दाताहरू, स्वयंसेवकहरू, शुभचिन्तकहरू, हरेक क्षेत्रबाट योगदान दिने सम्पूर्ण व्यक्तित्वलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दछु। यस आरती भोग परिवारको जन्म कसरी भयो भन्ने कुरा म यहाँ छोटकरीमा व्यक्त गर्न चाहन्छु। आजभन्दा एक वर्ष अगाडि युवराज तिमिल्सिना भाइ मेरो निवासमा केही व्यक्तिगत कामको सिलसिलामा आउनुभयो। हामी दुई बीच केही सम्बन्धित कुराहरू भए। उठेर निस्किने बेलामा दिजु गङ्गालाल हस्पिटलमा बिरामी र बिरामीका कुरुवाहरूलाई एक छाक भोजन गराउने वातावरण तयार गर्न पाए हुन्थ्यो भन्नुभयो। मैले हुन्छ नि बाबु, हामी त निमित्तका पात्र हौँ, गर्ने गराउनु त उही ईश्वर हो। बाबुको मनमा यो भाव उब्जनु पनि ईश्वरकै इच्छा हो। ईश्वरको इच्छालाई मैले कसरी नकार्न सक्छु र? हुन्छ बाबु भने त्यही बखत दिजु हजुर अध्यक्ष बनिबक्सोस् है भन्नुभयो। मैले हुन्छ भने। त्यसपछि उहाँ हिँड्नुभयो। खाना त खुवाउने, तर कसरी, कसलाई जोड्ने आदि आदिले रातभरि बेचैन भए। तर यो भगवानको इच्छा भएर होला हामी 11 जना, उपाध्यक्ष निरुदेवी कार्की, महासचिव मोहन कुमार ढुङ्गेल, कोषाध्यक्ष युवराज तिमिल्सिना, सहकोषाध्यक्ष शङ्कर राज गौतम, सदस्यहरूमा रामशरण अर्याल, मेघनाथ भुर्तेल, रिता ढुङ्गेल, लुकेन्द्र मानसिंह कार्की, दीपक थापा, तुलसा केसी यस आरती भोग परिवारमा जोडियौँ। उहाँहरू सबैलाई भगवानले नै छानेको रोजेको महसुस गरिरहेको छु। यस परिवारलाई फर्स्ट एमङ the equal भन्दछु म। यस परिवारलाई फर्स्ट एमङ the equal ठान्दछु। हामीहरू सबै एक हौँ, कोही ठुलो सानो यो पद त्यो पद भन्ने छैन। औपचारिकता पुर्याउन मात्र हामीले यो पद त्यो पद भनेका हौँ। हामी सबै एक हौँ। हामी यहाँ सेवाको भाव लिएर आएका छौँ। सेवाको भावमा कुनै वर्गीकरण हुँदैन। हाम्रो यो परिवारलाई भगवानले पठाएको होला। सबैको भावना एउटै भएपछि उद्देश्य पनि एउटै हुने भयो, सो पनि छ। अर्को महत्त्वपूर्ण कुरा, हाम्रो पाठशालामा मद्दत गर्ने बहिनीहरू मिना महत, सीता बस्नेत, जसले अनवरत रूपमा खानामाथि पुरा ध्यान दिई, ध्यान दृष्टि मेहनत गरेर स्वस्थ खाना बनाउन ठुलो मेहनत गर्नुभएको छ। मलाई लाग्छ उहाँहरू पनि ईश्वरकै छनौटबाट यहाँ जोडिनु भएको हो। साथै हाम्रो पाठशाला परिवारभित्र रहनुभएको रामकृष्ण खरेल, अन्य भाइहरू बहिनीहरूलाई धन्यवाद दिन चाहन्छु। अर्को महत्त्वपूर्ण कुरा छ, यस हस्पिटलको डाइरेक्टर प्राध्यापक डाक्टर रवि मल्लज्यूले हामीलाई धेरै हौसला दिनुको साथै सहयोग गरी यस अस्पतालमा स्थान दिनुभयो। यस अस्पतालमा गरिने हाम्रो सेवाले अवश्य पनि यहाँका बिरामी र बिरामीका कुरुवाहरूको भोको पेटमा परेको अन्नले अवश्य यस अस्पतालको गरिमा बढ्नेछ भन्ने कुरा उहाँले राम्ररी बुझ्नु भएको जस्तो हामीले गरेका छौँ। अत उहाँप्रति हाम्रो टिम नतमस्तक छ। अन्न नै ब्रह्म हो, शास्त्रले भन्छ अन्न नै ब्रह्म हो। अन्नमय ब्रह्ममा शरीर पनि अन्नमा निर्भर गर्छ। शरीरद्ध खलु धर्म साधनम, अर्थात् शरीर सञ्चालन गर्ने सामर्थ्य सार अन्न भोजन खानाबाट प्राप्त हुन्छ। यसर्थ शरीर र अन्न अन्योन्याश्रित छन्। भौतिक जगतले जीवित प्राणीको पहिलो आवश्यकता घाँसलाई मानेको छ। अर्थात् घाँस, अन्न, भोजन, खाना भएपछि अन्य आवश्यकताका बास, कपास, सुरक्षा, पद, प्रतिष्ठा क्रमैसँग थपिँदै जान्छन्। शरीर सञ्चालनको ऊर्जा अन्नबाटै मिल्छ भनी भौतिकताले पनि स्वीकारेको छ। आध्यात्मिक वा भौतिकवाद, आस्तिक वा नास्तिक, सहयोगी वा स्वार्थी, धनी वा गरिब, शत्रु वा मित्र, सबैले चाहने, सबैलाई आवश्यक पर्ने साझा तत्व वास्तवमा अन्न नै हो। दुई विपरीत वर्गको समेत समान र प्रधान आवश्यकता अन्न सबैलाई भने सहजै रूपमा उपलब्ध नहुन सक्छ। आर्थिक अभाव, समय अभाव, स्थान प्रतिकूलता आदि अनेक कारणले पेटको क्षुधा तृप्त गर्न तडपिनु पर्ने हुन्छ। यो तडपाई सडक अस्पतालमा हुन सक्छ भने बिरानो भूमि आदिमा बढी देख्न सकिन्छ। भोको पेटमा भोजनको प्राप्ति जलनलाई शान्त पार्न सक्नु वास्तवमा पुण्यको काम हो। भोकोलाई भोजन देऊ, भोकोलाई भोजन देऊ शास्त्रले सिकाएको छ। यही अर्तीलाई पालन गर्ने प्रयास स्वरूप हामी आरती भोग परिवारले अन्न सेवा मार्फत अक्षय सेवा गरिरहेका छौँ। हामीले भोजनलाई प्रसादको रूपमा लिँदै त्यसको वितरण बिरामी र बिरामीका कुरुवारलाई गरिरहेका छौँ। यो कुनै लहर, सनक वा रमाइलाका खातिर नभई परआत्मामा रहेको ईश्वरलाई भोजनको भोग लगाई परमात्माको सेवा गरेका छौँ। अन्नदान सबै दानभन्दा उत्तम छ। दिने र लिने दुवैलाई तृप्ति तुल्याउँछ। यो अस्पतालमा भोग्नुपर्ने कठिन समयमा पेटको भोग सहज गरी मेटियो भने त्यसबाट धेरै ठूलो राहत मिल्नेछ भन्ने विश्वास छ। हामी कुनै धनी भएर दिएको पनि होइन, उहाँहरू गरिब भएर लिएको पनि होइन। परिस्थितिले उब्जाएको आवश्यकता हो, परिस्थितिले उब्जाएको आवश्यकता हो जुन हामी सबैलाई पर्दछ। अभावले नै खोज जन्मने हो। अन्त्यमा बिस्तारै बिस्तारै गरेर घर, परिवार, साथी भाइ, दाता साथै अदृश्य अदृश्यमा मद्दत गर्ने महानुभावहरूको धार्मिक भावना, दान दातव्य र रुचिले गर्दा भगवानको कृपा, हजुरहरूको आशीर्वादले हाम्रो यात्रालाई सहज बनाएको छ। हामीले मद्दत दिने र लिनेको संख्या बढाएर सबैको मद्दत गर्न सकौँ, अनन्त अनन्तसम्म चलाउन सकौँ। म आशीर्वाद हजुरहरूसँग लिँदै हजुरहरूलाई फेरि पनि हार्दिक स्वागत गर्दै अहिलेको वाणीलाई म यहीँ विश्राम दिन्छु। भिक्षां देहि कृपा बलम्बन करी मातान्नपूर्णेश्वरी अन्नपूर्णे सदा पूर्णे शङ्कर।